साथीहरू, फेरि पनि हजुरलाई आजको नयाँ ब्लग, न्यू डे न्यू ब्लगमा। मैले दसैँको लुगा पनि फेरेको छुइनँ, आज त फेर्नुपर्ने छ, अति भइरहेछ। हाम्रो पुन्तु नमस्ते हानिदिइहाल्छ। नमस्ते चाहिँ के को लागि हो फेरि? छोड्छ भनेर तिमीलाई?
भाइ,
हो, छोड्छ भनेर?
आमालाई दुःख अरे आजभोलि।
छैन अरे, छोड्छ भनेर हो। छोडीमा आएको। आज के ढाल्यो अरे भाउजू?
कुखुरा अन्डा पार्नेको डायमन्ड त यस्तो पो हुँदो रहेछ हेर।
सुड्डी।
कत्रो।
अन्डा पनि थिएछ त।
ओइ, के निस्क्यो? ला जान्छ, ला जान्छ। के हो यो?
फिस्टुला सुली छ्या सुडी फाल्नु क्या त्यस्तोहरू त।
ओइ होइन, यसलाई क्यान्सर हुन आँटेको थियो क्या हो?
के अरे?
तिम्रो के को सुली? के खाएर मरेछ यसले? यसलाई क्यान्सर हुन आँटेको थियो क्या हो? यस्तो कसो त चाकबाट त।
क्यान्सल हुनु आँटेको थियो क्या? क्यान्सल हानिदिएको? सोल्टीले हानिदिनु भयो? ठेङ्की सोल्टी, ठेङ्की सोल्टी कहिले हुन्छ अरे हाम्रो सोल्टीको चाहिँ?
मेरो
हाम्रो सोल्टी पनि विदेश जानु आँट्नु आज यार।
साउन पहिलो हप्ता।
साउनको पहिलो हप्ता। के गर्दा सबै विदेश जाने।
तिमी र म मात्र लास्टमा पत्कीमा हुन्छु होला नि।
म एउटा डुक्कु बस्ने रहेछु नि यहाँ।
तिमी गयौ भने त मलाई पनि लैजाऊ है।
विदेश।
अँ, आमा भन्न
ए ल ल। अगुने माथि मुमा रुँगिरहेछ, भात खानु छ भन्छ सुड्डी के भएको?
अनि भात पकाएको छैन?
भर्खर मुमालाई लिएर आएर दियो होला।
ए
कतिखेर कतिखेर नि अब म गएर सगुने घर जानुपर्ने।
ल,
आमा के हो यो? के पाएको के?
आन्द्रा भुँडी अनि दाङफुली अनि उयोहरू पकाएको हो।
यसलाई उयो बनाउने
अलिकति हजुर।
सानो माया? को सानो मायालाई?
लिनु पठाएर चाहिँ आमालाई उता नदेखाइकन पठाइदिनु पर्यो भनेको क्या, बुझ्दैनौ कुरा ढिलो।
ए उता उता आमालाई।
अँ अँ,
ए भयो त।
किन सन्चो भएन?
ए मलाई त यतिकै सन्चो भएको छैन।
के भयो?
के लाला खरर काम्दैछु।
के भयो आदमी कहिले टुकेको ठोस भयो क्या?
यति झर्ला जस्तो भएर फेरि मर्नु आँट्यो आज, फेरि यतातिर गयो।
फेरि।
यो यति कम्मर
उयो के के गर्नु लाउनु न।
अनि के गरी के गर्नु लाउनु नि?
लाउँदैछु नि, हिजो अस्तिदेखि माथि लगाएँ बुबुलाई, यहाँ बुबुलाई तिनचोटि खोक्नु लाउनु पर्यो फेरि।
ए पैसा आउन आँटेको अब।
त्यही त पैसा आएको होला नि अब। पैसा
उता सुटिङ गर्दैछ एकजना, माथि यत्तिकै यसो गर्दै
को देवान्जी हो?
होइन, तल्लो घर कान्छी सुन माथि
ए हाम्रो आमा
लजमा सुतिरहेछ सुटिङ गरेर।
कस्तो छ हौ साँच्ची?
ठिक ठिकै छ।
म त जानु नि भ्याएको।
आमै आमै साह्रै छ नि उयो उसको उयो
को पानी ल्याउन, पानी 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 ल्याउन। होइन देवरलाई लाती। आया सुड्डी
आया, के पछाडि पछाडि अगाडि पछाडि के के खोजिन्छ हौ?
सरकारी जान्छ जत्तिकै हान त सुड्डीले मार्छु है म।
रिसै उठ्छ गर्छ कति हौ? ला तिम्रो र मेरो बिहे भयो भने कति ढोक्यो त?
के हो देवर देवरलाई के खान्छ यार?
ल अब एकताल ढोकौँ।
सुड्डी
मेरो तिम्रो सिङ मेरो कपाल।
अब तिम्रो चाहिँ मेरो कपाल त आया मासला यो।
अहिले म
ल साथीहरू यहाँ चाहिँ वाचिपा पाक्दैछ है। सुड्डी बोलेको हेर। ल साथीहरू यहाँनिर पाक्दैछ, बिस्तारै बिस्तारै गाउँले सुन्छ अरे। अनि
हाम्रो ठुली कान्छी पनि छुना हेर्नु आउने भन्दै थियो, आज आउँछ कि आउँदैन कि?
को ठुलो कान्छी अनि? को
हाम्रो गोपाल
गोपाल? को गोपाल?
ए लिना गोपाल होइन, तपाईँको नाम युनिक नाम थाहा पायो यहाँनिर भाउजूहरू गोपाल।
पार्छ होला। होइन, कमालीको
हँ?
बहिनीलाई चाहिँ त्यत्तिकै गोपाल गोपाल हो नि।
ए कान्छी सोल्टिनीको चाहिँ ल, सोल्टिनीको नाम गोपाल।
ओइ मार्ने।
पहिलोचोटि थाहा भयो सोल्टिनी के हो, सोल्टिनीको त्यस्तो ह्यान्डसम नाम रहेछ त नि गोपाल।
हुन्छ। देखि एउटा फाल्छ।
मार्छ छुट्टीलाई।
गोपाल गोविन्दा।
गोविन्दाजीको, गोविन्दाजीको
फाल्छ नि। अनि नेपाली बुझ्दैन अनि इन्डियाको गोविन्दा नि।
के भएर तिमीलाई ल्यायो?
भने।
खोइ के हुन्छ हुन्छ, हात खुट्टा ललाक लिलिक हुन्छ रे, टाउको दुख्छ।
सुगरहरू प्रेसरहरू चेक गरेको?
पनि
प्रेसर त
लाउनु पर्यो त अरू त अनि।
ओइ हिजो म झन् झन् मऱ्यो हस्पिटलमा।
ललाक लिलिक भएर हात खुट्टा
के भयो?
कस्तो त्यहाँभित्र
नचलेर।
प्रेसर बढ्यो कि घट्यो?
सिरो भएर
प्रेसर त अहिले त चेक गरेको छैन।
ल साथीहरू, अब म पुन्डेलाई हिरो बनाइदिनु गइरहेको छु।
मेरो पैसा आएर।
अब तपाईँहरूलाई म देखाउँछु।
होइन, चामलै थियो त हौ।
मेरो यहाँ हेर्नु, यस्तो यस्तो भइरहेको छ, मलाई पनि अप्ठ्यारो भइरहेको छ है साथीहरू। पुन्डेलाई म हिरो बनाइदिन्छु ल साथीहरू, किप वाचिङ। यहाँ काट्दा हुन्छ के सुटी?
हो न, कति साह्रो उयो गरेको, ल्याङल्याङ गरेको उता मान्छे त उता।
यहाँ अहिले काटेर फाल्दा हुन्छ सुटीलाई म।
हो न।
के हो?
के भएको अरे?
मारिदिन्छ नि, अर्काको बुद्धि चाहिँ पैतालामै पलाएर मरेको छ भन।
पैतालामै पलाएर मरेको छ होला।
नबोल्नु पर्यो भन कि बोल्नु लगाउँछ नमासलाले।
को अरे? अब सुटीलाई म
कुकुरको कन्डो त, ए कन्डो।
कुकुरको कण्ठ त।
कुकुरको कपाल त्यहाँ काट्छ अरे।
भुत्ला सुटी
यत्रो यत्रो पोका पोका झर्दैन कपाल क्या।
टिक्लु बनाइदिन्छु। आइज कान्छ यहाँ, यहाँ आइज लु। ल यहाँ
आज तेरो नौरान त्यहाँभित्र छिर्लास्। आज यसको उयो छेर टिका लगाएर पैसा देऊ है मामा।
हेर मजाले हेर, मजाले हेर्दै यहाँनिर
हो, त्यहाँबाट टिका लगाएर पैसा माग तेरो मामालाई।
कति देखिन्छ यहाँबाट।
यसलाई दौरा सुरुवाल किन्ने है।
ल ल आऊ यहाँ त, यहाँ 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 कुन यो यसो गर न, यसो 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 यता यता यसो गर न, यसो गर न, यसो गर्न भन्छु।
के गरेको?
काट्दिएको नि, झरेको झरेको गर नि,
किन? अनि कसरी उल्टे पारिदिएको
अब पछि पलाइहाल्छ नि।
हो र? छ्या, अब घिन लाग्छ तिमीलाई।
यहाँ आइज, यहाँ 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 औ यता यता यता, यहाँ यहाँ यहाँ।
सुरुमा टाउको टड्किन्छ।
ओइ भएन यो अर्काले अहिले जिरोमै हानेर
यहाँ यहाँ छिटो यता आउन।
हान्दैछ र।
बाबाले के गर्नु?
सुटी हान्दै कि हान्दै भनेको होइन, कस्तो खालको त नि,
अनि यस्तो खालको हो। त्यहाँ लिचीको हेर त कस्तो राम्रो बनाइदिएछ नानाले।
कस्तो दामी देखिरहेछ, बाघ जस्तो रहेछ।
यो कस्तो काटेलाई त काटेलाई
सिंह।
काटेछ हेर नि त।
आमा मेसिनले काटी पनि दिएछ।
स्याल जस्तै देखियो काट्यो हो।
आऊ आऊ लु, आऊ पुन्डो, आऊ आऊ।
जा, यता पनि काटेछ ऊ खुलै खुल।
छैन छैन भने फेरे मात्रै हो नि।
लगाइदेऊ। आमा भुत्लाले मात्रै ठुलो रहेछ।
भुत्लाले मात्रै त ठुलो हो यसै त
हातेर पऱ्यो
यहाँ यहाँ त, यहाँ त, यहाँ त, यहाँ त पुन्डो, यहाँ त, यहाँ न, यहाँ न, यहाँ यता आउन, यहाँ
काटिदिएछ नि।
यहाँ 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 यहाँ। नमस्ते गर, नमस्ते नमस्ते नमस्ते, हो नमस्ते नमस्ते भन्छु, नमस्ते गर, नमस्ते नमस्ते गर, नमस्ते नमस्ते गर, छिटो नमस्ते।
नमस्ते, गुड बाई। ल दामी भयो त, अब यसलाई शीतल हुन्छ साथीहरू।
यति नै काटिदिएको।
यहाँ त बाघ जस्तो देखिरहेको छ त, बाघ नि जस्तै।
बाघ तेरो बाघ, तेरो बाघ।
ल अब चाहिँ भने तेरो के पऱ्यो भाउजूको गनगन सुन्नु पर्दैन तैँले। भुत्ला धर कि भुत्ला धर भनेर पुरा गरिरहेको थियो नि त। ल ठिक छ। अब भाउजू गनगन गर्दैन है। ल साथीहरू, ओ हामीले पुन्टेलाई कपाल पनि काटिदियौँ होइन, एकदम सेक्सी बनाइदिएको छौँ। र यताउता भाउजूको घरको अब यताउता गान्थान सुनथुन गरेँ घरमा गरेर अहिले फेरि म अचानक हामी चाहिँ हस्पिटलै आउनु पऱ्यो फेरि। हस्पिटलमा अब त्यही हो, अलिकति स्वास्थ्य आमाको स्वास्थ्यको अलिकति उयो छ होइन, त्यसमा अलिकति सुधार आउँदैछ। सबैजनालाई धेरै धेरै धन्यवाद, सबैले प्रे गरिदिनु भएको छ। गेट वेल सुन आमा, गेट वेल सुन आमा भनेर सबैले प्रे गरिदिनु भएको छ। मनैबाट धेरै धेरै धन्यवाद। अनि हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीदेखि लगायत मेरो टिकटक फ्यामिलीबाट पनि आउनुभएको छ कति साथीभाइहरू, हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। एक दुई दिन भयो हामीले भिडियो पोस्ट गर्नु पाएको छैनौँ, अलिकति बिजी हुनाको कारणले, त्यसको लागि हामी एक्सट्रिमली सरी। अरे अनि त्यही हो साथीहरू, अब हाम्रो ब्लग चाहिँ भनेको अब भोलि यही एउटा कोठामा बन्नेछ, कोठातिरै मात्रै बन्नेछ ब्लग। अलिकति तपाईँहरूलाई त्यस्तो मजा त नआउला होइन, रमाइलो त नहोला, तर पनि अब यहाँ के गरिन्छ कसो गरिन्छ त्यसै म चाहिँ हस्पिटलमा छु मैले हालसाल। अब मेरो पनि पेट अलिकति गडबड होला होला जस्तो भइरहेछ क्या। अनि लाइफमा उतार चढावहरू आइरहन्छ, उतार चढाव आयो भन्दैमा आत्ति चाहिँ हाल्नु हुँदैन साथीहरू, जो कोही पनि। मैले पनि यो तपाईँको त यो के भन्छ युट्युबको जर्नीमा भनेको मैले पनि धेरै धेरै पापरहरू बेलेँ होइन, स्टिल बेलिरहेछु। कहिले के भइदिने, कहिले के भइदिने, कहिले आफ्नै कारणले, कहिले नभ्याइदिने। अब एउटा युट्युबमा अलिकति लागि परिसकेपछि भनेको कन्टिन्युटी दिनु सक्नुपर्छ। कहिलेकाहीँ भनेको कुनै समयवश कुनै कामवश कन्टिन्युटी दिन सकिँदैन होइन। त्यसको लागि चाहिँ अब जे हुने भइ नै हाल्छ, टाइमहरू पनि म्यानेज गर्नु सक्नुपर्छ र पनि कोसिस चाहिँ गरिँदैछ साथीहरू। हजुरहरूले धैर्य गरेर हेरिदिइरहनु भएको छ भिडियो, यही पनि 2-3 दिनमा आए पनि, 3-4 दिनमा आए पनि, 5-7 दिनमा आए पनि, त्यसको लागि धेरै धेरै धन्यवाद। ल साथीहरू, मैले चाहिँ दसैँको लुगा फेरेर होइन कुनामा बसिरहेको छु। अब कुनामा बसेर भिडियो बनाइन्छ। मेरी आमा उफ पर अगाडि मन्द मस्किँदै बस्नुभएको छ मुस्कानसहित, होइन आमा नि? अघिको दबाई कस्तो थियो?
मुस्किँदैछ।
त्यो त हात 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 नदोबार्नु त, त्यसमा यताबाट त्यसमा पनि ब्लड आइसकेको जस्तो छ है। त्यही हो साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि भिडियो कन्टिन्यू गर्ने प्लानिङमा चाहिँ छु। Let's see के हुन्छ होइन। अब हस्पिटलको नेट भनेको त्यस्तै हो होइन, सार्वजनिक भइरहेको हुन्छ, कति ठाउँ चल्दैन, कतिवटा त म्याच पढाउँदा पढाउँदा जाँदैन, त्यस्तो भइरहेको हुन्छ। अनि अर्को कुरा डाटाले उयो हुँदैन क्या, फेरि डाटाले भिडियो अपलोडै हुँदैन, त्यो समस्या छ। I hope सबैजनाले बुझिदिनुहुन्छ होइन, बुझी पनि दिइरहनु भएको छ। अनि अब हस्पिटलदेखि गइसकेपछि चाहिँ हामी फेरि घर गाउँकै गन्धन कन्टिन्युटी गर्नेछौँ होइन, कन्टिन्यू गर्नेछौँ। अहिलेलाई चाहिँ तपाईँहरूलाई यस्तै कुना बसेको, चेपमा बसेको गन्धन मात्रै सुन्नु होला, हेरिदिनु होला, हेरिदिइरहनु भएको छ।
Thank you so much. र अलिकति आज फेरि सानो अब यताउता तल माथि गरेको अलिकति गलिएको पनि छ साथीहरू। अब बाँकी चाहिँ अब भोलिबाट चाहिँ हाम्रो यही कुनाभित्रको यसो भिडियोहरू अपलोड हुनेछ। Thanks for watching सबैजनालाई साथीहरू। अर्को भिडियोमा पक्कै भेट हुने नै छ भन्दै आजलाई चाहिँ बाई बाई, म सुतेँ। Thank you guys.